मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा हामीले पोखरा महानगरपालिका महानगर अन्तर्गत रहेका महाशाखा, शाखा, विषयगत समिति र वडा कार्यालय मार्फत के कस्ता कामहरू भइरहेका छन् भन्ने विषयमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। दर्शकवृन्द, आजको बसाइमा पोखरा महानगरपालिकाले आफ्नो गौरवको रूपमा स्थापित गर्न खोजेको पोखरा घर निर्माणको अन्तिम अन्तिम चरणमा पुगेको छ। 90% निर्माण कार्य सम्पन्न भएको छ र अबको करिब एक महिनामा त्यसलाई सञ्चालनमा ल्याउने पोखरा महानगरपालिकाले तयारी गरेको छ। कस्तो बनेको छ पोखरा घर, त्यहाँभित्र के के रहन्छन् भन्ने सन्दर्भमा आज हामी जानकारी दिने प्रयास गर्नेछौँ। दर्शकवृन्द, पोखरा महानगरपालिकामा विगत केही समयदेखि उठ्न नसकेको फोहोर उठ्न थालेको छ। चैत 1 गतेदेखि फोहोर नियमित रूपमा उठ्न थालेको पोखरा महानगरपालिकाले जनाएको छ। स्थानीयसँग समझदारी गरिसकेपछि अस्थायी रूपमा पोखराको फोहोर व्यवस्थापन भएको हो। पोखरा महानगरपालिकाले त्यसो त स्थायी रूपमा फोहोर व्यवस्थापन गर्नका लागि अत्याधुनिक फोहोर प्रशोधन केन्द्र निर्माणको कार्यलाई अगाडि बढाएको छ। त्यो प्रक्रिया अगाडि बढ्दै गर्दाखेरि त्यो निर्माण नभइन्जेलसम्मका लागि अस्थायी रूपमा फोहोर व्यवस्थापनको काम सुरु भएको हो। चैत 1 गतेदेखि यो काम सुरु भएको छ र आजसम्म सबै फोहोरहरू उठिसक्ने र नियमित रूपमा अब जनताको घर दैलोमा अथवा भनौँ पोखरा महानगरवासीका घर दैलोमा फोहोर सङ्कलन गर्ने गाडीहरू पुग्ने र नागरिकलाई सडकमा अथवा सार्वजनिक ठाउँमा फोहोर नफाल्नका लागि पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले आग्रह गर्नुभएको छ, अपिल गर्नुभएको छ र पोखरालाई स्वच्छ हराभरा राख्नका लागि, क्लिन सिटी ग्रिन सिटी बनाउनका लागि सबै नगरवासीको सहयोगको पनि उहाँले अपेक्षा गर्नुभएको छ। यस सन्दर्भको जानकारी हामी प्रस्तुत गर्नेछौँ। साथसाथै पोखरा महानगरपालिकामा विभिन्न खालका परियोजनाहरू सञ्चालित रहेका छन् दातृ निकाय, दातृ राष्ट्रहरूको तर्फबाट। यसै सन्दर्भमा जर्मनीका राजदूत र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यबीच भेटवार्ता भएको छ। आज हामी यिनै प्रसङ्गहरूलाई राख्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ। पोखरामा केही समयदेखि उठ्न नसकेको फोहोर अहिले नियमित रूपमा उठ्न थालेको छ। गत चैतको 1 गतेदेखि नियमित रूपमा फोहोर सङ्कलनको काम भइरहेको छ र अब आजसम्ममा पोखरा महानगरपालिकाभित्रका सार्वजनिक स्थल र घर घरमै पुगेर पुरानो फोहोर भनौँ जुन थुप्रिएको फोहोर छ त्यो सङ्कलनको काम सम्पन्न भइसक्ने पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले जानकारी दिनुभएको छ। जनताको घर दैलोमै फोहोर सङ्कलन गर्ने सवारी साधन आउने हुँदा जथाभावी रूपमा सार्वजनिक ठाउँमा फोहोर नफाल्नका लागि पोखरा महानगरका प्रमुख धनराज आचार्यले पोखरा महानगरवासीलाई आग्रह गर्नुभएको सन्दर्भ।
तपाईँको प्रश्न असाध्यै सान्दर्भिक पनि छ। विगत 1.5 महिनादेखि पोखराका सडकमा फोहोरहरू थुप्रिरहेको देखिएको छ भनेर धेरै चर्चाकै विषय रह्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि हामी असाध्यै चिन्तित रहँदा रहँदै पनि हामीले त्यसको व्यवस्थापन खासमा गर्न सकेनौँ। कारण के थियो भने जहाँ हामीले फोहोर मैला विसर्जन गरिरहेका थियौँ त्यो ठाउँमा जेनजी मुभमेन्ट पछाडि अचानक धेरै फोहोर कलेक्सन भएको कारणले गर्दाखेरि झन्डै एक वर्षलाई पुग्ला भनिएको ठाउँ चाहिँ 2 महिनाले भरियो। चुनावको ठिक्क अगाडि अर्को नयाँ ठाउँ, अल्टरनेटिभ ठाउँ हामीले व्यवस्थापन गर्न विविध कारणले सकेनौँ। स्थानीय अवरोध र चुनावको बेलामा चाहिँ सबै राजनीतिक दलहरूको पनि माथि भनिए पनि तल सहमति जुट्न नसकेको कारणले गर्दा त्यो सम्भावना रहेन। तथापि अहिले हामीले अल्पकालीन फोहोर व्यवस्थापनका लागि स्थानीय साथीहरूसँग, सरकारवालाहरूसँग वातावरणीय अध्ययन मूल्याङ्कन समेत सबै गरिकन व्यवस्थापन गरेका छौँ। चैतको 1 गतेदेखिबाट पोखराका सबै ठाउँमा जहाँ जहाँ पुरानो गाडीहरूले जसरी फोहोर सङ्कलन गर्थे त्यसरी नै हरेक दिन जसो फोहोर सङ्कलन सुरु भइसकेको छ। आज दिउँसोसम्ममा यो गएको 15 दिनदेखि नउठेको फोहोरहरू करिब 80% उठिसकेको मैले इन्फर्मेसन प्राप्त गरेको छु र हामीलाई विश्वास छ भोलि साँझसम्ममा चाहिँ हामीले बजारमा कलेक्सन भएको, घर घरमा भएको सबै फोहोर चाहिँ उठाइसक्नेछौँ। त्यस पछाडि पहिलो चरणमा सकिएपछि म सबै नगरवासीहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले आफ्नो नजिकको खोलाको छेउमा, सडकमा, सार्वजनिक ठाउँमा कसैले देखेको छैन भन्ने हिसाबले फुत्त फोहोरका पोकाहरू फाल्दै हिँडेको, मोटरसाइकलमा ल्याएर छोड्दै हिँडेको आदि देखिएको छ। त्यो गर्न पाइने छैन। एउटा असल नागरिकले त्यो खालको व्यवहार गर्नु पनि मिल्दैन। म सबैलाई अनुरोध गर्न चाहन्छु, गाडी आउने बेलासम्म हामीले गाडीको रुट सार्वजनिक गरेका छौँ। तपाईँहरूको घर आँगनमा, टोलमा कति बेला फोहोर सङ्कलन गर्ने गाडी आउँछन् भन्ने कुरा सूचना यहाँहरूले महानगरपालिकाको पेजमा र अरू सूचना प्रसारण गरिएका ठाउँहरूमा हेरेर जानकारी लिनका लागि अनुरोध छ। र फोहोर आएको गाडीको आफ्नै सन्देश, आफ्नै आवाज दिएर गाडीहरू आउने भएको हुनाले तपाईँहरू अभ्यस्त पनि हुनुहुन्छ। कृपया गाडी आउने बेलालाई कुरेर गाडीमै फोहोर विसर्जन गरिदिनु होला, सडकमा नफालिदिनु होला। त्यसका लागि म विनम्रतापूर्वक महानगरपालिकाको तर्फबाट अनुरोध गर्न चाहन्छु। हाम्रो सरसफाइमा काम गर्ने 76 जना कर्मचारीहरू, आउटसोर्सिङ गरेको कर्मचारीहरू र महानगरपालिकाको स्थायी कर्मचारी गरेर झन्डै 100 जनाभन्दा बढी कर्मचारीहरू बिहान 5 बजेदेखिबाटै सडकमा सरसफाइ गरिरहनु भएको हुनुहुन्छ। उहाँहरूलाई पनि साथ सहयोग दिउँ। कतिपय ठाउँमा अलि गलत व्यवहार गरिरहेको पनि हामीले देखेका छौँ। त्यस्ता कुराहरू नगरिकन हामीले आफ्नो घर सफा गरौँ, आफ्नो पसल सफा गरौँ र सफा गरिएका चिजहरू एकै ठाउँमा कलेक्सन गरेर सफाइमा आएका साथीहरूलाई दिएर सहयोग गरिदिउँ। त्यसो भयो भने हाम्रो सहर सफा राख्नका लागि हामी सबैको साथ सहयोग रहेको मिलेको हामीले अनुभूति गर्नेछौँ। अन्यथा हामी गाली मात्रै गर्ने, आफ्नो कर्तव्य पुरा नगर्ने कुराले हामी कसैलाई पनि हित गर्दैन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र महानगरपालिका जरिवाना गर्ने पक्षमा छैन, तर जरिवाना गर्न बाध्य नपार्दिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँहरूले यो 1.5 महिनासम्म जे खालको दुःख बेहोर्नु पर्यो, हुन त बिचको केही समयमा चाहिँ हामीले अल्पकालीन रूपमा पनि फोहोरको व्यवस्थापन गरेकै हौँ, अप्ठ्यारो बेलामा पनि, तथापि जे असुविधाहरू भयो त्यसका लागि म महानगरपालिकाको तर्फबाट यहाँहरूसँग क्षमा चाहन्छु र आउने दिनमा पनि यस्ता अब्सट्याकलहरू आउन सक्छन्, त्यो बेलामा पनि यहाँहरूको साथ सहयोगको अपेक्षा गर्छु। सबै मिलेर पोखरा सफा राखौँ, किनभने पोखरा क्लिन सिटी ग्रिन सिटी अभियान हामीले सुरु गरेका छौँ। बर्खा लाग्न थालेको छ। हामीले नालीमा फोहोरका पोकाहरू फालिदिँदाखेरि नालीमा, नहरमा फोहोर फाल्ने हाम्रो जति पनि नालीहरू छ ती बुझिएका छन्। अब हामी नाली सफा गर्ने अभियान सुरु गर्नेछौँ। म फेरि अनुरोध गर्छु, अब नालीमा कुनै पनि फोहोरको पोकाहरू नफालिदिनु होला। अघिल्लो वर्षको दृष्टान्त म तपाईँलाई सुनाउन चाहन्छु। हामीले झन्डै 200 भन्दा बढी पहेँलो रङको डाल्डा घिउको बट्टाहरू फेला पार्यौँ, 100 भन्दा बढी टेलिभिजनका खोक्राहरू फेला पार्यौँ, हजारौँ हजार फोहोरका पोकाहरू फेला पार्यौँ। ल भन्नुहोस् त, हामीले पानी हिँड्ने ठाउँमा फोहोरका पोका फालेपछि त्यहाँ पानी हिँड्छ कि त्यो नाली नालीका रूपमा रहन्छ होला? त्यस कारणले गर्दा पोखराको पानी सडकमा हिँड्न बाध्य तपाईँ हामीले बनाएको हो, त्यो नगरौँ। जहाँ फोहोर आउँछ, फोहोरको गाडी आउँछ, फोहोर त्यति बेला नै फोहोर विसर्जन गरौँ। त्यसो गरियो भने हामीले हाम्रो सहरलाई सफा राख्न सक्छौँ। म फेरि यहाँहरू सबैको साथ सहयोगको अपेक्षा गर्छु र सबैलाई सहयोग गर्न पुनः एकपटक अनुरोध गर्छु। धन्यवाद।
दर्शकवृन्द, पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले अब नियमित रूपमा फोहोर सङ्कलनको कार्य हुने हुँदा सार्वजनिक ठाउँमा फोहोर नफाल्न नगरवासीलाई आह्वान गर्नुभएको छ। हामीले यो सुरुमा प्रस्तुत गरिसकेका छौँ। दर्शकवृन्द, पोखरा महानगरपालिकाले आफ्नो गौरवको रूपमै स्थापना गर्न लागेको पोखरा घर निर्माणको कार्य अन्तिम अन्तिम चरणमा पुगेको छ। अबको एक महिनामा त्यसलाई सञ्चालन गर्ने पोखरा महानगरपालिकाले तयारी गरेको छ। त्यहाँ लाइब्रेरी रहनेछ, त्यसैगरी त्यहाँ कला केन्द्र रहनेछ, त्यो घण्टाघर रहनेछ र साथसाथै प्रदर्शनी लगायतका केन्द्र त्यहाँ रहने पोखरा महानगरपालिकाले जनाएको छ। त्यहाँ के के बन्छ, के के हुन्छ र निर्माणको काम के कसरी अगाडि बढिरहेको छ र त्यसलाई कसरी सञ्चालन गर्ने तयारी छ, हामीले पोखरा महानगरपालिकाका इन्जिनियर लक्ष्मीप्रसाद गौतमसँग कुराकानी गरेका छौँ। पोखरा घर निर्माण स्थलमै पुगेर अबको क्रममा सो कुराकानी र जानकारी। नमस्कार दर्शकवृन्द, हामी छौँ कोर पोखरा छिर्ने भनेर स्थल भनेर चिनिन्छ पोखराको पृथ्वी चोक चाइना पुलबाट छिरेपछि कोर पोखरा मान्ने गरिन्छ र यहाँ कोर पोखरा भनेको पोखरा भित्रिने बित्तिकै एउटा आकर्षण थपियोस् भनेर पोखरा महानगरपालिकाले पोखरा घर निर्माण गरिरहेको छ। त्यहाँ प्रज्ञा प्रतिष्ठान रहनेछ, लाइब्रेरी रहनेछ, त्यसै गरी घण्टाघर रहनेछ, कोसेली घर रहनेछ लगायत त्यहाँ केही पूर्वाधारहरू त्यहाँ बन्नेछन्, कार्यालयहरू रहनेछन्। ती कार्यालयहरूमा पोखरा महानगरपालिकाले के के गर्नेछ अथवा त्यो भवन निर्माणको काम के कति भयो, कहिलेदेखि सञ्चालन आउँछ र के के हुन्छ त्यहाँभित्र आज हामी देखाउने प्रयास गर्नेछौँ। हामीसँग यति बेला स्थलमै हुनुहुन्छ पोखरा महानगरपालिका भवन तथा पूर्वाधार शाखाका प्रमुख इन्जिनियर लक्ष्मी प्रसाद गौतम। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, अब पोखरा घर यहाँ चाहिँ जुन सञ्चालन गर्दै हुनुहुन्छ, अब त्यहाँ यो पहिला त सम्पन्न हुनु पर्यो होइन?
हजुर हजुर।
सम्पन्न गर्ने क्रममै देखिन्छ यसो बाहिरबाट हेर्दाखेरि कति प्रतिशत यसको काम पुरा भयो र के कसरी अगाडि बढ्दैछ, यहीँबाट सुरु गरौँ।
यो पोखरा घर हाम्रो चाहिँ लगभग लगभग अहिले हालको अवस्थामा 90% भन्दा बढी कार्य सकिसकेको छ। अब भित्र अब फिनिसिङको कार्यहरू केही बाँकी रहेको भएर लगभग अब एक महिनाको हाराहारीमा हामीले चाहिँ काम कम्प्लिटै गर्छौँ।
हजुर
एक महिनाको हाराहारीमा हामीले काम कम्प्लिट गर्नेवाला छौँ है।
हजुर,
अनि यसपछि हामीले चाहिँ अब यो अब जेठ 1 गतेदेखि सञ्चालनमा 2083 जेठ महिनाको जेठको 1 गतेबाटै हामीले सञ्चालन ल्याउन सकिन्छ।
कहिलेदेखि सञ्चालनमा आउँछ भन्न सक्छौँ? हजुर, अब के के बन्नुपर्ने, के के बनिरहेछ?
अब अहिले बन्नुपर्ने कुराहरू लगभग लगभग सकिसकेको छ होइन।
हजुर
अब अहिले हामीले चाहिँ अलिकति इलेक्ट्रिफिकेसनको काम र यो घडी माथि हाम्रो घन्टाघरको घडी हाल्न बाँकी नै छ।
हजुर,
यसले गर्दाखेरि केही समय लिएको, नत्र भने लगभग लगभग यो चैत महिनाभरि पनि सकिने अवस्था पनि छ। यो घडी र इलेक्ट्रिफिकेसनको केही काम रहेको भएर र हामीलाई अलिकति कामको बेलामा जग्गाको विवाद पनि भयो केही समय कम्पाउन्ड वाल लगाउँदाखेरि, यसले गर्दाखेरि केही समय लिङ्गरिङ भएको थियो।
ए हजुर
लगभग अब चाहिँ हामी अन्तिम चरणमै छौँ। लगभग जसरी नै हामीले चाहिँ वैशाखमा चाहिँ रनिङ गर्न सक्ने अवस्थामा छौँ हामी 2083 वैशाखमा।
हजुर, अब हजुर, अब अलिकति जानकारी दिउँ न।
हजुर हजुर, भूमिगत सहितको ग्राउन्ड फ्लोरबाट यो सञ्चालनमा आउँछ।
ग्राउन्ड फ्लोर पनि छ यसको होइन?
हामीले यहाँ पार्किङको लागि तल चाहिँ भूमिगत पार्किङको लागि लगभग 50-60वटा मोटरसाइकल होइन, 4-5वटा साना खालका साना साइजका गाडीहरू पनि अटाउँछ। यो किनभने जेड आकारमा बनेको भएर हामीले ठुला चाहिँ गाडीहरूलाई टर्निङ अलिकति पुग्दैन तल होइन, साना खालका गाडीहरू चारवटा जति अटेर अरू 50-60वटा मोटरसाइकल पनि अट्न सक्ने क्यापेसिटीको छ।
हजुर
हाम्रो यो फर्स्ट फ्लोरमा चाहिँ यतापट्टि हामीले चाहिँ पब्लिकहरूको लागि चाहिँ टोइलेटको लागि व्यवस्था छ, शौचालय र अनि स्नानघर, मान्छे यहाँ आएर पे गरेर नुहाउन पनि पाउँछन्।
हजुर हजुर, यो नजिकै बस पार्क पनि छ होइन?
अनि बस पार्क नजिकै छ, मान्छे बस पार्कबाट झर्ने बित्तिकै आफूले यहाँ नुहाइधुवाइ गर्ने, हातखुट्टा धुने अथवा चाहिँ टोइलेट प्रयोग गर्न चाहिँ पाउँछन्।
हजुर,
हामीले यहाँ अपाङ्ग मैत्री पनि छ।
कतिजनाले एकैपटकमा पाउने त्यहाँ?
एकैपटकमा हाम्रो 20देखि 25जना, टोटल 25जनाले चाहिँ एकैपटकमा प्रयोग गर्न सक्छन्।
25 एकैपटक टोयलेट बाथरुम प्रयोग गर्न सक्छ।
एकैपटक प्रयोग गर्न। हजुर हजुर।
हजुर, त्यसभन्दा माथि के रहन्छ?
यो यसको अगाडिपट्टिको भागमा हाम्रो कोसेली घर रहन्छ होइन।
हजुर
अनि त्यसपछि पहिलो तलामा हाम्रो लाइब्रेरी र प्रज्ञा प्रतिष्ठानको लागि एउटा घर रहन्छ भने त्योभन्दा माथि चाहिँ आर्ट ग्यालेरी रहन्छ।
हजुर हजुर,
हाम्रो यो 3 तलाको माथिको, यसपछि त्योभन्दा माथि चाहिँ घन्टाघर रहन्छ,
त्योभन्दा माथि घन्टाघर रहने भयो।
घन्टाघर रहने हो। हजुर
अब जानकारी दिउँ न, यसको चाहिँ निर्माणको कार्य तोकिएको समयमा यो पनि सम्पन्न हुन सकेन क्यारे, केही समय लाग्यो अलि बढी होइन?
हजुर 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 हजुर। केही समय हामीले अहिले एक पटकलाई चाहिँ म्याद थप गर्नुपर्ने अवस्था आयो।
हजुर,
यो बिचमा अलिकति अब हामीले अब आर्थिक कारणले गर्दा पनि, किनभने अफिसले कार्यालयले समयमा अलिकति भुक्तानी गर्न चाहिँ अलिकति ढिलाइ नै भयो हो,
भनेको निर्माण कम्पनीको तर्फबाट होइन?
निर्माण कम्पनीको तर्फबाट ढिलाइ भएको होइन।
ए हजुर
हजुर, हामीले भुक्तानीमा केही चाहिँ हामीले कार्यालयबाट भुक्तानीमा केही ढिलाइ भएको कारणले गर्दाखेरि अलिकति लिङ्गरिङ पनि भएको थियो। अगाडि कम्पाउन्ड वाल पनि हाम्रो यो थप काम हो, थप कार्य गर्दा पनि केही समय लागेको भएर हामीले म्याद थप गर्नु पर्यो हो। अब म्याद थप गर्दा पनि हामीले एकचोटि प्रथमचोटिलाई मात्रै हो म्याद थप। अब यो चाहिँ लगभग अब अहिले हामी 90%को हाराहारीमा पुगिसकेपछि अब एक महिनाको यो चैत मसान्तभित्रै यो घडीको काम गरेपछि लगभग सकिन्छ।
हजुर, अलिकति लागतको पनि जानकारी दिउँ न हाम्रो दर्शकहरूलाई।
यो चाहिँ एग्रिमेन्ट 6,12,00,945 रुपियाँमा एग्रिमेन्ट भयो हो।
हजुर,
अनि अब भौतिक प्रगति 90% मैले भनिहालेँ होइन।
हो,
यो चाहिँ 2080 साल चैतको 9 गते एग्रिमेन्ट भयो हो। लगभग अहिले 2 वर्ष पुग्यो, ठ्याक्कै 2 वर्षमा कम्प्लिट हुने लक्ष्यमा छ।
अवस्थामा छ। हजुर, अब अलिकति कस्तो देखिन्छ यो चाहिँ ठ्याक्कै?
हजुर
हामीले कोसेली घर पनि भनिरहेछौँ, घन्टाघर पनि भनिरहेछौँ, पोखरा घर, यो पोखराको एउटा आकर्षणको चिनारी हुने भएको हिसाबले यसलाई समग्र पोखरा घरकै नाम दिएका छौँ।
हजुर हजुर हजुर। यो चाहिँ कस्तो बनाउन लागि भन्दा हामीले यो नयाँ मोडेलका घरहरू प्लस पुरानो पनि झल्को दियोस्। पुरानो घरहरूको चाहिँ जसरी बल्कोनी निकालिएको छ हामीले यता दुई ठाउँमा होइन, यो पुरानो घरहरूमा चाहिँ काठका घरहरूमा हामीले बल्कोनी निकाल्थ्यौँ नि, त्यस्तै खालको लुक्सहरू बाहिरबाट देखिने।
हजुर
अब त्यसको पनि अब सुपर स्ट्रक्चरहरू नयाँ मोडल अनुसार पनि बनाइने, दुईटाको चाहिँ बेजोड कम्बिनेसन गरेर बनाइएको चाहिँ हामीले सक्दो प्रयास गरेका हौँ राम्रो देखाउन, कला संस्कृति पनि झल्किने र नयाँ स्ट्रक्चरको नयाँ मोडलिङ पनि प्रयोग गर्ने गरेर हामीले दुवै मोडल प्रयोग गरेका छौँ।
ए भनेको पोखराको कला संस्कृति पनि यहाँ छ। पोखरा महानगरको तपाईँहरूको निकै आलोचना भएको थियो कि भएको लाइब्रेरी भत्काइदियो, आर्ट ग्यालरी भत्काइदियो होइन, डोजर चलाएर त्यसो कहाँ के भन्ने नै भएन भन्ने खालको थियो, के भन्नुहुन्छ?
हजुर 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 हजुर। होइन, त्यो उहाँहरूलाई चाहिँ त्यो लाइब्रेरी भत्काउँदाखेरि हामीलाई चाहिँ अलिकति केही आलोचना चाहिँ पब्लिकबाट आएकै हो। त्यसलाई चाहिँ एड्रेस गर्नलाई पनि हामीले चाहिँ यो फर्स्ट फ्लोरमा उहाँहरूलाई पहिलाको भन्दा व्यवस्थित, अझ एडभान्स, अब छेउछेउमा आफ्नो ल्यापटप राखेर बस्न सक्ने प्रत्येक ठाउँमा पटहरू राखिएको छ होइन। अनि उहाँहरूलाई चाहिँ एकदम स्पेस पनि पहिलाको भन्दा निकै नै ठुलो छ।
हजुर
लाइब्रेरी उहाँ पहिला हाम्रो लाइब्रेरी जति एरियामा थियो नि त्योभन्दा लगभग लगभग दोब्बरको एरियामा क्षेत्रफल हाम्रो 285 वर्गमिटरको एरियामा अहिले लाइब्रेरी बन्दैछ।
हजुर।
उहाँहरूको लागि पनि धेरै नै राम्रो हो। उहाँहरूलाई चाहिँ हामीले पहिलो तला चाहिँ उपलब्ध गराउने।
आर्ट ग्यालेरी कस्तो बन्छ?
आर्ट ग्यालेरी पनि लगभग त्यति नै क्षेत्रफलको हो होइन।
हजुर
आर्ट ग्यालेरी त्यो दोस्रो तलामा चाहिँ हामीले आर्ट ग्यालेरी राखेका छौँ। आर्ट ग्यालेरी चाहिँ अब पोखराको कला संस्कृति झल्किने, त्यहाँ आइसकेपछि पोखरामा के के छ, कस्तो पाइन्छ, पहिला के थियो, कल्चर के थियो भन्ने कुराहरू त्यहाँ आएर चाहिँ हेर्न र देख्न सक्छन्।
हजुर। अब हामी कहाँ फेरि घन्टाघर घडी चाहिँ राख्ने, तर बेला बखत नचलिदिने खालका समस्याहरू पनि भोग्नु परेको छ कि विभिन्न ठाउँमा।
हजुर। ए होइन, हाम्रो यो यसको लागि चाहिँ हाम्रो यहाँ एकजना हाम्रो अफिसकै हाम्रो चाहिँ युनिटै बस्छ एउटा होइन।
ए हजुर,
त्यसले अब अफिसभित्र यो के अरे चाहिँ भवन यत्रो बनाइसकेपछि हामीले त्यतिकै छोड्ने कुरा पनि भएन। एउटा हामीले चाहिँ यहाँ हाम्रो स्टाफहरू राख्छौँ, उहाँहरूले चाहिँ मेन्टेन गर्नुहुन्छ। के के घडीको मात्रै कुरा भएन, अरू बिल्डिङका अरू कुराहरूमा केही समस्या आयो भने उसले रेखदेख गरेर हामीलाई जानकारी गराउँछ।
सबै कुरा
त्यसपछि हामी चाहिँ तुरुन्त एक्सनमा आउँछ त्यो बनाउनुको लागि।
हजुर। कोसेली घर भन्दाखेरि कोसेली भनेको त होइन पाहुनालाई दिने भन्ने बुझिन्छ नि त होइन, के हुन्छ त्यसमा?
हजुर हजुर हजुर। कोसेली घर भन्ने अब पाहुनालाई दिने भन्दा पनि हजुर कन्सेप्ट चाहिँ अब यो मेयर साहबले हजुर पर्यटक धेरै आउने हो हुन त।
हाम्रो कन्सेप्ट चाहिँ के हो यो? हामी कहाँ त पर्यटक धेरै आउने हो होइन।
अब यहाँ त हामीले खासै त्यो दिने गरेर त सायद चाहिँ राखिँदैन होइन। हामीले चाहिँ देख्न चाहिँ अब कोसेली पहिला चाहिँ यस्तो थियो भनेर उनीहरूले फोटो खिचेर अथवा उ गरेर चाहिँ अब कोसेलीको रूपमा मेमोरीको रूपमा लान पाउने भयो कि उनीहरूले सामग्री लाने भन्दा पनि सामग्री यो चाहिँ पोखरामा आइसकेपछि यी कुराहरू पाइन सक्छ भनेर एउटा झलक आउने बित्तिकै बस पार्कबाट झर्ने बित्तिकै पोखराभित्र आएपछि मैले के के गर्न सक्छु, के के पाउन सकिन्छ, के रहेछ यसको भन्ने कुरा लगभग धेरै कुराहरू विषयहरूको चाहिँ त्यहाँ चाहिँ सारभूत रूपमा त्यहाँ आएपछि उनले निश्चित ठाउँमा गएर किन्ने, आफूले किन्नै खोज्यो भने कोसेलीको रूपमा लान खोज्यो भने निश्चित ठाउँमा गएर लान सक्छ।
ए हजुर हजुर। ए पोखरामा पाइने विषयहरू
तर यहाँ हामीले चाहिँ त्यो बिक्री वितरण चाहिँ गरिँदैन।
समग्रमा यसको क्षेत्रफल र अनि पोखरा घर भनेको यो हो, हामीले ठ्याक्कै भन्दाखेरि के भन्ने?
हजुर हजुर। समग्र क्षेत्रफल भन्नाले अब यो 285 वर्गमिटरमा चाहिँ हामीले बिल्डिङ बनाइएको छ अहिले होइन।
हजुर
प्रत्येक फ्लोरहरू पनि 285 नै छन् वर्गमिटर है। अब हाम्रो अलिकति जग्गाको आकार रेगुलर सेपको छैन होइन, इरेगुलर अब जेड आकारको बनेको छ। त्यही भएर त्यो आकारलाई पनि हामीले भरपुर प्रयोग हुने गरेर कुन एङ्गलबाट कस्तो देखिन्छ भनेर त्यो अनुसारको मोडलिङ प्रयोग गरेर अहिले चाहिँ हामीले निर्माणमा लागेका हौँ होइन। अब यो किनभने एउटा रेगुलर सेप हुन्थ्यो भने रेगुलर आकार दिएर अन्य गर्न अलिक कन्स्ट्रक्सन पनि सजिलो हुन्थ्यो। हामीले अब जेड आकारमा बनाउँदाखेरि हामीलाई निर्माण अलिकति केही समस्या त आयो नै, मोडलिङ डिजाइन गर्दाखेरि केही चाहिँ, किनभने हाम्रो विभिन्न आकारको त्यो रेगुलर भन्दा पनि इरेगुलर सेपमा गर्दाखेरि अलिकति केही समय त लाग्ने नै भयो।
हजुर हजुर हजुर। यो आर्ट ग्यालरी रहने होइन, घन्टाघर रहने, कोसेली घर रहने होइन, लाइब्रेरी रहने होइन,
हजुर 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 हजुर। पार्किङको पनि सुविधा भयो।
पार्किङको सुविधा होइन, बाथरुम टोयलेटको प्रबन्ध भएको यो घरलाई समग्रमा भनौँ न महानगरले आफ्नो एउटा गौरवकै रूपमा ठान्छ नै पक्का।
हजुर। बाथरुम र टोयलेटको पनि सुविधा। हजुर हजुर हजुर। एउटा प्याकेजकै रूपमा आएको छ यो।
हजुर
अब पोखरा के अरे महानगरले चाहिँ पोखरा हाउस चाहिँ होइन, लगभग हामीले चाहिँ लगभग धेरै कुरा अब बसपार्कको नजिक पनि छ।
हजुर
एउटा मान्छेले अब घन्टा अब समय हेरिरहनु पनि परेन, माथि घन्टाघर हुने भयो होइन। अब मान्छे चाहिँ तुरुन्त आउने बित्तिकै सफा खालका स्नान घर र चाहिँ शौचालय उपलब्ध गर्न सक्छन् मान्छेले आवश्यकता अनुसार। उसले तातो चिसोको पनि हामीले व्यवस्था गर्छौँ पछि होइन, त्यो पनि हुन्छ। अनि त्यसपछि चाहिँ अब मान्छेले आउने बित्तिकै रेस्ट गर्नको लागि हाम्रो अगाडिको रुमहरू छँदैछ, आएर हेरेर कोसेली घरमा एकछिन टेस्ट गर्ने हेर्ने, अनि माथि आर्ट ग्यालेरीमा गएर पनि रेस्ट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ होइन।
हजुर
मान्छेलाई एकछिन थकाइ पनि मेटिने। र अनि पोखराको इन्फर्मेसनहरू हाम्रो इन्फर्मेसन बोर्डहरू पनि यहाँ पछि लाग्छन् ती होइन।
हजुर।
इन्फर्मेसन बोर्डहरूबाट पनि विभिन्न जानकारी पाउन सक्छन् उनीहरूले।
अन्त्यमा के भन्नुहुन्छ यो घरको विषयमा हाम्रा दर्शकलाई?
अब छिटो यो चाहिँ अब दर्शकहरूलाई के भन्न चाहन्छु भने अब यो लगभग अब एक महिनाको हाराहारीमा यो सञ्चालनमा आउँदैछ होइन।
हजुर,
यो हाम्रो पोखराको गौरव पनि हो होइन। यो सञ्चालनमा आएपछि पोखराको एउटा पोखरा के हो र कस्तो छ भन्ने कुरा सामान्य चिन्ने गरी यहीँ पोखरा हाउसमा छिर्ने बित्तिकै पनि उसले धेरै इन्फर्मेसन लिन सक्छ भन्ने जानकारी गराउँछु।
हस्, धन्यवाद।
नमस्कार, म धनराज आचार्य, पोखरा महानगरपालिकाको प्रमुख। तपाईँहरूले अहिले हेरिरहेको यो बिल्डिङ, यसको नाम हामीले पोखरा भवन अर्थात् पोखरा घर भनेका छौँ। यो पृथ्वी चोकको पुरानो ट्राफिक कार्यालय भएको ठाउँ हो। यसलाई पहिला हावाघर भन्ने पनि चलन थियो। यहाँ चाहिँ अहिले हामीले यो अलिकता पुरानो हाम्रो परम्परागत शैली र अहिलेको आधुनिक शैलीलाई मिलाएर यो बिल्डिङ बनाएका छौँ। यो खास गरिकन पोखरा प्रवेश गर्ने बित्तिकैको यसको भुइँतलामा इन्फर्मेसन सेन्टर, सूचना केन्द्र रहन्छ। त्यो डिजिटल्ली पनि फिजिकल्ली पनि सूचनाहरू यहाँहरूले यो अगाडिको कोठामा पाउनुहुन्छ भने यो कोठामा पोखरामा आएर फर्कने बेलामा यो कोसेली, सानो एउटा कोसेलीको युनिट हो। केही चिज किनेर पोखराको सम्झना लान खोज्नुभयो भने यहाँनिर पाउनुहुन्छ। त्यसपछि भित्र गइसके पछाडि अशक्तहरूका लागि लिफ्टको व्यवस्था पनि छ। बिचको तलामा हाम्रो प्रज्ञा प्रतिष्ठानको अफिस छ भने पहिलो तलामा चाहिँ लाइब्रेरी छ। यो पब्लिक लाइब्रेरी हो, सिटीका लागि सिटी लाइब्रेरीको पनि हामी बुझ्न सक्छौँ। त्योभन्दा माथिल्लो तलामा आर्ट ग्यालरी रहन्छ। संसारभरिका मान्छेहरू जो आर्टलाई, फाइन आर्टदेखि लिएर अरू प्रकारको आर्टलाई ध्यान दिनुहुन्छ, मन पराउनुहुन्छ, हेर्न चाहनुहुन्छ, रिसर्च गर्न चाहनुहुन्छ, यहीँ आएर पेन्टिङ गर्न चाहनुहुन्छ, उहाँहरू चाहिँ यो सृजनशील कलाकार सङ्घसँग मिलेर उहाँहरूले चाहिँ यहाँ काम गर्न सक्नुहुन्छ। दुईवटा तल र माथि गरेर प्रज्ञा प्रतिष्ठानको अफिस पनि यसैमा छ भने माथि एउटा सानो सेमिनार हल रहन्छ र यो बाहिरको सबै परिसर चाहिँ यो पोखरा भवन र यो सिर्जनासँग सम्बन्धित छ भने माथि घन्टाघर रहनेछ। त्यो घडीले सबैलाई समयका लागि सचेत गराउनेछ। म कहाँ छु, म के गर्दैछु, कुन समय हो, देशको समय के हो, सिटीको समय के हो, मेरो समय के हो भन्ने कुरा त्यसले बिम्बका रूपमा पनि लिन्छ भन्ने छ। समग्रमा यो पोखरा भवन हो, हामी यसको शुभारम्भ गर्दैछौँ। धन्यवाद।
दर्शकवृन्द, पोखरा महानगरपालिकाले गौरवको रूपमा स्थापना गर्दै गरेको पोखरा घर निर्माणको काम सम्पन्न हुने चरणमा पुगेको छ र त्यसलाई शीघ्र सञ्चालनको तयारीमा पोखरा महानगरपालिका रहेको छ। सो सम्बन्धी जानकारी हामीले दिइसकेका छौँ। अबको क्रममा पोखरा महानगरपालिकाभित्र धेरै परियोजनाहरू दातृ निकायको सहकार्यमा अगाडि बढेका छन्। त्यस्तै परियोजनाहरू अगाडि बढाउने सन्दर्भ र पोखराको विकास निर्माण र यसलाई दिगो रूपमा अगाडि बढाउने कुरामा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य र जर्मनका राजदूत बीच छलफल भएको छ। नेपालका लागि जर्मनीका राजदूत युडो ड्युजेन भोल्जले पोखरा महानगरका प्रमुख धनराज आचार्यसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। पोखरा महानगरपालिकामा भएको भेटवार्तामा द्विपक्षीय हितका सन्दर्भमा छलफल भएको छ। सो क्रममा महानगरका प्रमुख आचार्यले जर्मन सरकारको सहयोगमा पोखरामा सञ्चालित परियोजनाहरूको प्रगतिबारे जानकारी गराउँदै कतिपय नीतिगत विषयहरू कार्यान्वयनको चरणमा रहेको बताउनुभयो। जर्मन सरकारको स्वामित्वमा दिगो विकास, आर्थिक वृद्धि र वातावरण संरक्षणलाई बढावा दिँदै अन्तर्राष्ट्रिय विकास समन्वयमा क्रियाशील जीआईजेडको सहयोगमा पोखरामा तयार गरिएको पञ्चवर्षीय नगर ऊर्जा योजना कार्यान्वयनको चरणमा रहेको नगर प्रमुख आचार्यले जानकारी दिनुभयो। योजना अनुसार गरिबी निवारण र वैकल्पिक ऊर्जाको प्रयोगलाई बढावा दिन थप सहकार्यका लागि आफूहरू तत्पर रहेको उहाँले उल्लेख गर्नुभएको छ। साथै नगर प्रमुख आचार्यले पोखरामा पर्यटन पूर्वाधारको निर्माण, सांस्कृतिक आदान प्रदान र जर्मनका नगरहरूसँग भगिनी सम्बन्ध कायम गर्न इच्छुक रहेको उल्लेख गर्दै यसका लागि आवश्यक पहल तथा प्रयत्न गर्न राजदूत युडोलाई अनुरोध गर्नुभयो। उहाँले सम्भव भए पोखरा जर्मनी अन्तर्राष्ट्रिय उडानको समेत पहलका लागि आग्रह गर्नुभएको छ।
हामीले यो इनर्जी प्लान बनाएका छौँ। यो प्लान चाहिँ बनाएको छ, अब यसलाई कार्यान्वयन गर्ने बाटो बाँकी छ। त्यस कारणले गर्दा यसमा पनि हामी सहकार्यको आशा र अपेक्षा चाहिँ गरेका छौँ। किन भन्दा यो एउटा फर्स्ट डिपार्चर नै हो। हामीले कहाँ जाने भन्ने कुरा चाहिँ क्लियर गरेका छौँ। त्यसको कारणले यो वैकल्पिक ऊर्जा हाम्रो लागि महत्त्वपूर्ण पनि छ र त्यसमा यहाँहरूको साथ सहयोगको हामीले विशेष अपेक्षा पनि गरेका छौँ। र यहाँले अघि भन्नुभयो जस्तै गरेर चाहिँ खास गरी हेल्थ सेक्टर पनि उत्तिकै महत्त्वपूर्ण छ। किन भन्दा हामीसँग झन्डै 2 मिलियन पिपुल चाहिँ हाम्रो महानगरभित्र चाहिँ फ्लोटिङ पपुलेसन सहित गरेर त्यो छ। त्यस कारणले गर्दा त्यो सेक्टरमा पनि हामी थप केही काम गर्न सक्छौँ भने त्यो पनि एउटा महत्त्वपूर्ण सेक्टर हुनेछ। म महामहिमज्यूलाई यो अनुरोध गर्न चाहन्छु।
अब यो
कमजोर छ र एउटा हाम्रो फिलिङ्स के छ भने अब हामी जलस्रोतको धनी देश हो, त्यस कारणले गर्दाखेरि चाहिँ हामीसँग प्रशस्त बिजुली छ भन्ने बुझाइ छ, तर जति छ त्यति हामी उत्पादन गर्न सकिरहेको पनि छैनौँ। र अर्को भनेको चाहिँ हाम्रो यो दुई थरी सिजन हुने, खास गरिकन चारवटा सिजनमध्ये पनि दुई थरी सिजन बर्खा र हिउँद हुने खालको भएको हुनाले चाहिँ हिउँदको बेलामा चाहिँ जुन खालको इनर्जी हामीलाई डेफिसिट हुन्छ, त्यसलाई हामीले कसरी कभर गर्नेदेखि लिएर यसका कुराहरूमा चाहिँ हरेक इन्डिभिजुअल र हरेक हाउस होल्डसम्म हामीले अवेरनेस गर्न जरुरी छ। र इभन कसरी हामी इन्धनलाई बचत गर्ने, मितव्ययी हुने भन्ने कुराहरू पनि छ। यो समयको माग पनि छ। जस्तो अहिले आजकै कुरा गर्ने हो भने जुन ढङ्गले पेट्रोलियम पदार्थको अब प्राप्ति गर्ने कुरा र त्यसका सप्लायरहरूको बिचमा जे खालको समस्या भइरहेछ, यही खालको कुराहरू बढ्दै जाने हो भनेदेखि चाहिँ हामीलाई नयाँ च्यालेन्ज पनि फेस गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामीले सोलर इनर्जी होस् अथवा अरू अल्टरनेटिभ इनर्जी सँगसँगै चाहिँ हाइड्रो पावर इनर्जीको पनि व्यापक रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीले हाम्रो इन्डस्ट्रीहरूदेखि लिएर सबै ठाउँमा यसलाई प्लानै बनाएर, पोलिसी नै बनाएर र चाहिँ त्यसलाई रेगुलेसन पनि गर्ने र सँगसँगै एकसाथ जाने खालको कुराहरू पनि बनाउनुपर्छ। त्यो भयो भने इन्भाइरोमेन्ट र वातावरण पर्यावरण सबै ठाउँमा चाहिँ हामीले सहयोग पुर्याउन सक्छौँ भन्ने नै हामीलाई लाग्छ र हाम्रो महानगरपालिका त्यसैमा बढिरहेछ र हाम्रो 2043 सालमा जिरो कार्बनको पोलिसी जुन हामी लिएका छौँ त्यो लैजानका लागि पनि यो कार्यान्वयनको बाटो चाहिँ च्यालेन्जेस छ, तर नगरी हुँदैन, त्यसमा हामी लागिरहेछौँ। हामी पोखरा चाहिँ क्यापिटल सिटी अफ टुरिज्म सँगसँगै अहिले हामी भिजिट इयर 2025-26मा पनि छौँ। हामी 2026को जुलाईसम्मलाई चाहिँ हामीले भिजिट इयरको रूपमा पनि मनाइरहेछौँ र यसमा चाहिँ एम्बेसीले आयोजना गर्ने अब नेपाल जर्मन डे यस्तै प्रोग्रामहरू पनि हुनसक्छ। त्यो पनि हामी पोखरामा आयोजना गर्न सक्छौँ, किन भन्दा हामीसँग इन्टरनेसनल एयरपोर्ट पनि छ र आउने दिनमा हुन त अहिले रेगुलर इन्टरनेसनल फ्लाइट हुन सकेका छैन, यसमा केही जियोपोलिटिकल कुराहरू होलान्। यसमा चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्टलाई रेगुलर गर्ने सन्दर्भमा फर इन्टरनेसनल फ्लाइट, त्यसमा पनि महामहिम राजदूतज्यूको म ध्यान आकर्षण पनि गराउन चाहन्छु र जर्मनीको कुनै हामीसँग मिल्दोजुल्दो खालको कुनै सिटीसँग हामी सिस्टर सिटी पनि बनाउन चाहन्छौँ। हाम्रा धेरै युरोपमा हाम्रो चाहिँ सिस्टर सिटी हामीले बनाएको छैनौँ। अरू महादेशहरूमा चाहिँ हाम्रो इस्टर्न एसियामा भयो, अमेरिकामा भयो, जापानमा भयो, नर्दर्न पार्ट इभन चाइनामा भयो, इन्डियामा भयो, हाम्रो सिस्टर सिटीहरू धेरै सिस्टर सिटीहरू छन्। त्यसले हाम्रो एक आपसको नलेज सेयरिङको कुराहरूदेखि लिएर हाम्रो कल्चरलाई सेयरिङ गर्ने कुराहरू पनि हुन्छ र दुईवटा एक आपसमा साथ सहयोगको विषयहरू पनि रहन्छन्। त्यसरी नै हामी जर्मनीको कुनै सिटीसँग, इभन हामीसँग युकेमा छ, अब युरोपमा त्यस हिसाबले युरोपमा छैन भन्न मिलेन, तथापि जर्मनी चाहिँ पुरानो सम्बन्ध भएको देश पनि हो र पोखराको धेरै साथीहरू जर्मनीमा कार्यरत पनि हुनुहुन्छ। त्यस हिसाबले पनि जर्मनीमा चाहिँ महामहिम राजदूतज्यूले उपयुक्त कुनै सिटीसँग हामी भगिनी सम्बन्ध कायम गर्न सक्यौँ भने त्यो राम्रो पनि हुन्छ र एटलिस्ट जर्मनी दूतावास र जर्मनी सरकारको तर्फबाट पोखरामा कुनै एउटा हामीले हाम्रो कल्चरलाई प्रस्तुत गर्ने, उत्पादनलाई प्रस्तुत गर्ने होइन, यस्तो कुनै एउटा एक दिन दुई दिनको प्रोग्राम चाहिँ हामीले यहाँ आयोजना गर्न सक्यौँ भने यसले अझै एक आपसमा पिपुल टु पिपुल रिलेसन पनि राम्रो बनाउन सक्छ भन्ने म महामहिम राजदूतज्यूको ध्यान आकर्षण गराउन चाहन्छु।
जवाफमा राजदूत युडोले आफू पहिलोपटक पोखरा आएकाले यो सहर आफूलाई निकै सुन्दर लागेको उल्लेख गर्नुभयो। भूगोलका हिसाबले पहाडहरूको बीच हिमालको काखमा अवस्थित पोखराको थप विकास, समृद्धि र वातावरणीय सुधारका क्षेत्रमा मिलेर काम गर्न सकिने उहाँले बताउनुभयो। नेपाल र जर्मनीको कूटनैतिक सम्बन्ध लामो समयदेखि पारस्परिक हित र सहकार्यमा आधारित रहेको बताउँदै उहाँले पोखरामा ऊर्जा दक्षता अभिवृद्धि, वातावरणीय सुधार, पर्यटन प्रवर्धन तथा दिगो विकासका लक्ष्यहरू हासिल गर्ने गरी थप सहकार्यको पहल गर्ने बताउनुभयो।
Compared, but we are between the River Rhine Valley and the Black Forest, but the heights are slightly different from the Black Forest. Yeah, one of the topics that we are always interested in as the embassy is, of course, our development cooperation that has different topics and different regions. And first and foremost is energy in many areas of the country, health, and then sustainable economic development. And we work on in these areas through the two major agencies, which is KfW for financial assistance and GIZ for technical cooperation. And I think he has already explained the financial cooperation we do, which is like what looks like the big infrastructure, the big projects with high amounts.
But then comes in also the GIZ that our friend is working for. It is more into technical assistance, and as you have done here in the energy plan for Pokhara, for example. And elsewhere, tradition is very, very important because it gives you security. You're used to it, you know what you have, it's reliable. And then somebody comes and says, yes, but we have something for you which is better. And you don't understand why this is meant to be better for you, because you have a different way of looking at things. And then sometimes, like, to open up these kind of traditions or routines, let's say, I think it has proven to be quite difficult to convince people to do it. And they rather have now two systems in the house than to take one away and fully embrace the new one. So this is something.
Market or the whatever might be possible, they are also willing to do that.
Now I want to say I'm very surprised that you have been reading my mind before I came to your office. Because this morning I was talking to my colleague and I said, as I said, I've been here like 8 months and I've been to a few postings before, and always there have been twin cities between that country and Germany. But as far as I know, so far there is no twin city between Nepal and Germany, for whatever reason, I don't know why. And it's not an easy thing, to be honest, because like you having with London, when sometimes when you, or you can see when you drive through Germany and you enter a city, then you may see next, we have a signboard usually, like here also a signboard, this is the city of X, and then it says a bit behind that, our twin cities are 1, 2, 3, 4. We have a lot with France because we have a very special relationship with France over history. It's our neighbor, so it's very close. But throughout Europe very often. So there had been a, I may say, a certain degree of exhaustion, let's say, that most cities have kind of their partnerships and they are busy with them, those that they have, and it will not be easy.
भेटवार्तामा पोखरा महानगरपालिकाकी उपप्रमुख मन्जुदेवी गुरुङ, प्रमुख प्रशासकीय अधिकृत मुक्तिराम अर्याल, महानगरका प्रवक्ता मोतीलाल तिमिल्सिना, महानगरको वैदेशिक सम्बन्ध विभाग प्रमुख सुभाष ढुङ्गाना लगायतको सहभागिता थियो। दर्शकवृन्द, पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य र जर्मनका राजदूत बीचको यो भेटवार्ताको प्रसङ्गसँगै कार्यक्रम हाम्रो पोखरा राम्रो पोखराको निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
पोखरा मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।